आज हाम्रो यात्रा चाहिँ झापाको चारेलीबाट आज इलाम हुँदै दार्जिलिङसम्मको यात्रा छ र आज पुसको 1 गते, विशेष गरेर आज पुसको 1 गते आज हामी चाहिँ स्पेसली आज हाम्रो भ्याकेसन डेलाई एउटा सेलिब्रेसन गर्नुको लागि आज यो गाडीको मार्फत होइन, यो गाडी मार्फत आज हाम्रो चाहिँ सुरु हुँदैछ यो यात्रा। ठिक छ, अब बाटोमा भएका इभेन्टहरू हामी अब सबै कुरा हामीले चाहिँ एक्सपोज गर्ने नै छौँ ल। साथै अब यो टाइमलाई चाहिँ कसरी अझै रमाइलो गर्न सकिन्छ त्यही अनुसारले चाहिँ हामी यो टाइमलाई चाहिँ हामी देखाउँदै त्यो कुरालाई सो गर्दै पक्कै नै जान्छौँ है। ल एनिवे फाइनली अब झापाको चारेली हुँदै इलामको तपाईँको कन्याम हुँदै कन्यामबाट पनि यो इलामकै फिकल बजारमा हामी आइपुगेका छौँ। अब यहीँबाट हामी चाहिँ अब यो बाटो हुँदै अब यो दार्जिलिङ जाने बाटो यो के भन्छ पशुपति नगर जाने बाटोमा जानको लागि हामी यो गाडीको यात्रा गर्न जाँदैछौँ। अब अहिलेसम्मको यात्रा चाहिँ अब रमाइलो भयो, सुखद नै भयो। अनि माथि बसेर होटलमा बसेर खाना खाएर अनि भर्खरै हामी चाहिँ अब जानको लागि तयारीको साथ यो गाडीमा आएका छौँ। अब कस्तो हुन्छ यात्रा अझै अब भइरहेको छ। अहिले चाहिँ दिउँसोको लगभग 2:45 हुन आँट्यो। अब सायद अब मान्छे पुग्ने बित्तिकै अब हामी जाने तयारीमा छौँ। जसो भए पनि जे भए पनि जस यात्रा चाहिँ रमाइलो भयो। ठिक छ, अब हामी जाने यात्रा सुन्दा चाहिँ अपडेट गराइरहन्छु म। समाधान खानुपर्छ। राख्नु भएको छ र बेलुकाको टाइम भएर पनि होला सायद अलिक चिसो चिसो मौसम छ होइन, जाडो जाडो मौसम छ। अब आज चाहिँ हामी बेलुकाको टाइम हुँदा त्यस्तो घुम्न चाहिँ अब नपाएको हुनाले चाहिँ आज हामी चाहिँ आज होटलमा बस्ने चाहिँ योजना बनाएको छौँ होइन। आज होटलमा बसिसकेपछि भोलिको मर्निङ फर्स्ट फ्लाइटमा चाहिँ हामी दार्जिलिङको छन् ठाउँहरू घुम्नको लागि चाहिँ अब तयारी हुन्छौँ भोलिको लागि चाहिँ। आज चाहिँ अब भर्खर भर्खरै हामी आइपुग्यौँ दार्जिलिङमा चाहिँ पाइलो टेक्यौँ। अब त्यस ठाउँ चाहिँ रमाइलो रहेछ। देखेअनुसार चाहिँ जस युट्युबमा हेरे अनुसार चाहिँ अब राम्रै लागेको थियो, तर साँच्चै राम्रै राम्रै रहेछ। यो दार्जिलिङ बजार है।
रमाइलो छ।
के गरेको त अगाडि?
त्यसरी कहाँ हुन्छ त ब्याग? हुँदैन त ब्याग, ब्याग हुँदैन। तिमी पनि छौ। हामी दुईजना चाहिँ आज उता पूर्व झापाबाट चाहिँ आएको क्या, आज चाहिँ आएको। अब जाँदैछौँ हामी चाहिँ रुममा। अब कति टाढो छ दाजु? आइसक्यो? त्यही त चिसोको बेला।
मेलको रोडमा छ, चौरस्ताकै छेउमा।
मेलको रोडमा? ए मेलको रोडमा भन्नुभएको छ।
हजुर, एकदम राम्रो लोकेसनमा
अब
तपाईँ के लजिक भुलिनु
यो माथिको बाटो हाइटमै रहेछ बाटो चाहिँ। जस टाढै रहेछ हौ दाजु। ल ल हिँड न हिँड, नजिक आइसक्यो त। नै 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 हिँड्नु हिँड्नु, के गाह्रो छ र भने यो। ल आउने जस मान्छे ठाउँ चाहिँ अलिक एक्सपेन्सिभ नै रहेछ, नेपालको तुलनामा चाहिँ अलिक एक्सपेन्सिभ नै रहेछ। सायद टुरिज्म एरिया भएर पनि होला यो, प्लस यो नयाँ वर्ष आउनु लागेको र क्रिसमसले गर्दाखेरि चाहिँ अलिक चाहिँ बढी महँगो भएको भन्ने भन्नुहुन्छ उहाँ सरहरूले चाहिँ। अझै त्यसमा नै अझै कम हो रेट चाहिँ, अलिक धेरै हुन्छ पछि गएर 5000 6000सम्म पुग्छ भनेर भन्नुभएको छैन। ल आज चाहिँ एकदम सेफ यात्रा भयो, रमाइलो भयो यात्रा। अलिकति हाम्रो मिसेसले चाहिँ अलिकति भोमिट गर्नु पऱ्यो, अलिकति मजा आएन होइन, भोमिट गर्नुभयो अलिक मलाई अलिकति गाह्रो भयो, नत्र त अहिलेसम्मको यात्रा चाहिँ धेरै रमाइलो भयो। बाटोमा तपाईँको धुपीको फोटोहरू, बाटोहरू त्यस्तै रमाइलो राम्रो होइन। प्रायः सबै नेपालीहरूको राम्रो कोअपरेसन होइन, एकप्रति नेपालीहरूलाई एउटा गर्नुपर्ने एउटा होइन, अब एउटा गर्नुपर्ने सम्मान होइन, गर्नुपर्ने एउटा सहयोग चाहिँ गर्नुभयो होइन। ठिक छ, आजको दिन चाहिँ आज हामी यहीँ स्टे गर्छौँ। भोलिको दिन चाहिँ हामी चाहिँ भोलि दार्जिलिङको फुलफिल एरिया चाहिँ हामी घुमेर जान्छौँ। फाइनली हाम्रो चाहिँ अहिले बिहान मर्निङमा फर्स्ट लाइटमा आज हामी चाहिँ यो I love Darjeeling भन्ने ठाउँमा भर्खरै घुमेर चाहिँ हामी फर्किँदैछौँ। अब त्यसपछिको यात्रा भनेको चाहिँ हाम्रो चाहिँ अब एक्ज्याक्ट त थाहा छैन, अब हाम्रो सरले कहाँ कहाँ लैजानुहुन्छ घुम्नको लागि। अब भर्खरै हाम्रो घुम्नेको प्रारम्भिक अवस्था सुरु भइरहेछ। त्यसपछि हामी अब घुमिरहन्छौँ, कहाँ कहाँ पुगिन्छ आजको दिन। आज स्पेसली हाम्रो आज घुम्नको लागि मात्रै हो।
घाम लागेपछि छिटाउने आएको नि,
घाम नतातेछ नि, घाम नछिपी छ भने।
छेउछेउकैबाट चिरेर जस्तो घाम लाग्दा पनि जाडो हुन्छ जाडो। साह्रै होइन, तपाईँले होटल पनि कस्तो राम्रो लगाएर हालिदिनु भएछ हामीलाई। केही चिसो चिसो पानी केही थिएन।
हजुर, यो
बस्ने निजामती कर्मचारीहरूको, निजामती कर्मचारीहरू
हँ? उयोहरू हुन्छ नि हौ, एसडिओ डिएमहरू, डिस्ट्रिक्ट मेजिस्ट्रेटहरू, एसडिएम हुन्छ।
जान दिन्न।
अहिले दिनु त कहाँ दिन्छ, बनाएर
सरकारी कर्मचारीलाई जान दिँदैन नेपाल सरकारको गाडी
दिँदैन, दिँदैन, दिँदैन। इन्डियाकै कर्मचारीलाई पनि दिँदैन। उनीहरूको त्यो प्राइभेट जग्गा हो नि त।
फ्यामिली लिएर बस्न पायो होइन?
त्यही त, फ्यामिली ल्याएर बस्नु प्राइभेट जग्गामा जानु दिँदैन नि त।
ए प्राइभेट हो।
सरकारी हो नि, तर अब उनीहरू प्राइभेट बसिरहेको छ फ्यामिली, कहाँ जानु दिन्छ? हुन त गभर्मेन्टले दिएको क्वार्टर हो नि।
हिजो हामी यही बाटो आएको हो।
अहिले हामी चाहिँ यो दार्जिलिङको यो एकदम फेमस स्कुल, पहिला हाम्रो राजा वीरेन्द्र पनि पढ्नुभएको स्कुल हो यो चाहिँ। धेरै इन्डियन मुभीहरूमा पनि यो स्कुलको बारेमा देखाएको छ। स्कुलको बारे, स्कुलमा पढेको धेरै उयोहरू पनि देखाएको छ। हेर्नुहोस्, राम्रो रहेछ स्कुल। अब भित्र त हामीलाई जान दिएनन् होइन, अब जान पाइन्न, अब पर्मिट चाहिन्छ, अब हामीलाई त जान दिएन। तर पनि हामीले बाहिरदेखि भए पनि स्कुलको चाहिँ एउटा भ्यू चाहिँ हामीले चाहिँ लिएका छौँ, हेरेका छौँ होइन। अब ठिक छ। अब यो एउटा हामी चाहिँ अहिले भर्खर यो स्कुलमा आएको छौँ, जस हेर्नको लागि एकदम राम्रो रहेछ।
जाली सबै जाली मात्रै आउँछ नि त।
मेरोमा 5 रुपियाँ छ। कुरा गर्छ, बेसी पो रहेछ, टाउको काम परेको।
अहिले चाहिँ हामी यो दार्जिलिङकै टी गार्डनमा आएका छौँ, जुनबाट चाहिँ कञ्चनजङ्घा हिमाल चाहिँ तपाईँको चाहिँ एकदम पछाडि यो देखिरहेको छ। यहाँदेखि चाहिँ जस मान्छेहरू चाहिँ प्रायः चाहिँ फोटोसोटो खिच्नको लागि, भ्यूको लागि चाहिँ आउनु रहेछन्। जस्तो आज चाहिँ झन् बिहानै नै सनलाइट भएको हुनाले चाहिँ एकदम क्लियर भ्यू आयो। आज हुस्सु चाहिँ खासै नलागेको हुनाले आज मौसम सफा हुनाले एकदम हाम्रो लकिली आज हामीले चाहिँ यो अवसर चाहिँ हामीले पायौँ होइन। यो घुम्नको लागि जस घुम्नको लागि चाहिँ एकदम रमाइलो ठाउँ रहेछ यहाँबाट भ्यू। यो दार्जिलिङ एरियाको पुरै भ्यू हो। त्यसमा देखिएको सेतो हिमाल चाहिँ कञ्चनजङ्घा, जुन नेपालमा पर्छ, अहिले नेपालमा पर्छ, यो नेपालमा को हिमाल हो यो चाहिँ। प्रायः चाहिँ अब हामी चाहिँ अब आफ्नै ठाउँको भए पनि घुम्न जान सकेका छौँ, तर यहाँदेखि चाहिँ देखेको छ होइन। जस रमाइलो छ भ्यू, रमाइलो छ, राम्रो छ। यहाँ घुम्नको लागि चाहिँ जस एकचोटि आउनै पर्ने रहेछ होइन। स्वर्ग जस्तै रहेछ ठाउँ चाहिँ घुम्नको लागि चाहिँ। अब यस्तै यस्तै ठाउँ अझै अब एक दुईवटा पोइन्ट घुम्दैछौँ, अझै कहाँ कहाँ पुग्ने हो अझै ठाउँ अझै अब एक्ज्याक्ट हामीलाई पनि थाहा छैन। अब ड्राइभर दाइले कता कता लैजान्छ घुम्नको लागि। यो चाहिँ आज हाम्रो चाहिँ टी गार्डन है, यो टी गार्डन, यो दार्जिलिङको टी गार्डन साह्रै रमाइलो रहेछ। हाम्रो मिसेसले पनि आज फोटोसोटो खिच्नुभयो, हामीले पनि खिच्यौँ होइन। दुइटा रमाइलो गऱ्यो, एउटा सेलिब्रेसन जस्तै भयो, एउटा रमाइलो पनि भयो। नेक्स्ट टाइम फेरि पनि आउनुपर्ने ठाउँ जस्तो रहेछ यो चाहिँ। अहिले हामी यो टी गार्डन पश्चात चाहिँ अहिले हामी चाहिँ यो हिमालयन माउन्टेन र तपाईँको यो जू पार्कमा चाहिँ हामी भर्खरै आएका छौँ। अब यसबाट हामी चाहिँ भित्रको भिजिट गर्छौँ होइन। कस्तो छ अब गएको छैन, अब टिकट चाहिँ काट्दैछौँ हामी चाहिँ। अब यस पश्चात चाहिँ हामी चाहिँ भित्र जाने चाहिँ हामी प्रक्रियामा छौँ। अब यस पश्चात चाहिँ हामी त्यो भित्र गएको मान्छे भित्रको ठाउँको चाहिँ हामी चाहिँ अवलोकन गर्छौँ, त्यसको बारेमा भिजिट गर्छौँ होइन। अब त्यसको बारेमा हामी देखाउँछौँ अब कस्तो छ। सायद अब बाहिरदेखि हेर्दा त एकदम रमाइलो नै छ, रमाइलो देखेको छ यहाँको। अब बाहिर लेखेको होर्डिङ बोर्ड अनुसार चाहिँ अब रमाइलो जस्तो लाग्छ होइन। अब भित्र हामी जाँदैछौँ अब है त। अब
खोइ बसिहाल्नु त होइन।
हामी चाहिँ अहिले भर्खरै म्युजियम घुमेर आइसकेपछि यो तपाईँको जू जहाँ चितुवाहरू, यहाँ चितुवा हरेक वन्यजन्तुहरू चाहिँ यहाँ राखेको रहेछ। यो ठाउँमा चाहिँ हामी भर्खर घुम्दैछौँ र माथि जाँदैछौँ अहिले चाहिँ। जस ठाउँ चाहिँ रमाइलो छ, चिसोको मौसम भएर पनि होला सायद ठाउँ रमाइलो छ। हामी अलिकति उकालो चढिरहेका छौँ अहिले हामी। मान्छेहरू चाहिँ यस घुम्नको लागि एकदम बढी अब यहाँ पर्यटकहरू आउनुहुँदो रहेछ। स्पेसली यो तपाईँको अब इन्डियाकै बढी हुँदो रहेछ होइन, डोमेस्टिक उहरू चाहिँ बढी हुँदो रहेछ। हामी चाहिँ अहिले यो दार्जिलिङको बतासे भन्ने ठाउँमा आएका छौँ, जहाँ अहिले चाहिँ यो ट्रेन चाहिँ अब गुड्ने बेला भएको छ। अब हामी चाहिँ ट्रेनमा चाहिँ गएनौँ कि, हामी चाहिँ आज जस्ट टिकट काटेर चाहिँ यो एउटा गार्डन चाहिँ घुम्नको लागि आएको थियौँ। त्यहाँनिर हामीले फोटो पनि लियौँ ट्रेनको लागि। ट्रेनले हर्न दिइरहेको छ जानको लागि। र हाम्रो यहाँ घुम्ने एरिया भएकाले हामी चाहिँ ट्याक्कै घुम्नको लागि आएको छौँ हामी चाहिँ है। आउनु। यति नै रहेछ क्या। यहाँ बस, फलाममै बस। यो हामी चाहिँ यो रक गार्डनको चाहिँ यो झरनामा चाहिँ आइपुगेको थियौँ। रक गार्डन चाहिँ माथि नै पऱ्यो पर्न त, तर हामी चाहिँ यो रक गार्डनको पनि झरनामा आएर चाहिँ हामी यसो माथि चाहिँ घुमेर आयौँ आउनु त। तर खासै अब जुन देखेको अनुसारको चाहिँ अब रहन्छ, तर रमाइलो त रमाइलो रहेछ ठाउँ चाहिँ, रमाइलो रहेछ रहनु त। अब यस्तो यो रमाइलो लाग्यो। अब एकछिन चाहिँ हामी चाहिँ अब गाडीको पर्खाइमा छौँ, हामीले गरेको गाडी। अब एकछिन यहाँ अब गाडी चढेर चाहिँ अब हामी जाने प्रक्रियामा छौँ। जस आज चाहिँ हाम्रो यो दार्जिलिङतिरको यो साइट सिन चाहिँ लगभग समथिङ समथिङ सकियो नै भनौँ आजको। यो चाहिँ हाम्रो अब यो सके पश्चात चाहिँ अब हाम्रो उहाँ माथि गार्डन छ, लिएर आउनु न गाडी। सकिसकेपछि हामी चाहिँ अब फाइनली हाम्रो चाहिँ यो सकिन्छ आजको दिन। भोलि चाहिँ हामी चाहिँ फर्किनुपर्छ आफ्नो ठाउँतिर। फाइनली आज दार्जिलिङको चाहिँ अब भ्यूहरू चाहिँ अब कम्प्लिट नै भयो जस्तो छ। अब अहिले चाहिँ म यो दार्जिलिङको यो टी गार्डनमा छु। यहाँ अहिले चाहिँ बेलुकाको तपाईँको बेलुका लगभग 4:50 भएको छ र साँझ हुन लागेको बेला चाहिँ हाम्रो चाहिँ गन्तव्य यो लास्ट पोइन्ट भएको हुनाले चाहिँ हामी चाहिँ यहाँ फाइनली अन्तिम पटक यहाँ आएको छौँ। र यो ठाउँमा चाहिँ तपाईँको यहाँबाट हेर्न सकिन्छ कि दार्जिलिङ चाहिँ ठ्याक्कै त्यो माथि देखिन्छ दार्जिलिङ बजार। बजार चाहिँ एकदम क्लियरली देखेको छ र यहाँ चिसो, एकदम चिसो हावा, झन् त अझ पुसको महिना पनि भएर होला छ, यहाँ चिसो हावा चल्ने कारण पनि होला। र माथि देखिने त्यो सबै देखिन्छ त्यो दार्जिलिङ बजार है। दार्जिलिङ बजार एकदम रमाइलो देखेको छ। यो दार्जिलिङ बजार सबै देखिने यो दार्जिलिङ बजार र दार्जिलिङको माथिको यो बजार चाहिँ एकदम रमाइलो छ। जहाँ अब टी गार्डनहरू पनि छन् यो साइडमा, टी गार्डनहरू, टीहरू, यो चियाका उहरू बोटहरू छन्। जस राम्रो छ यो ठाउँ, हेर्न सकिन्छ यो ठाउँमा चाहिँ।
टी लगाएको छन्, माथि अब हुस्सु लागेको छ, त्यो माथि सानो पुरै हुस्सु लागेको छ एकदम। मौसम चाहिँ एकदम बस्नको लागि चाहिँ हिँड्न बस्नको लागि चाहिँ घुम्नको लागि एकदम रमाइलो ठाउँ। यो पोइन्ट चाहिँ छुटाउनुहुन्न है। म चाहिँ पहिला चाहिँ त्यो रक गार्डन भन्ने ठाउँ पुगेर आएर त्यसपछि हामी चाहिँ पहिला चाहिँ यो टी गार्डन आउँछ। टी गार्डन आइसकेपछि तपाईँको रक गार्डन हो। पहिला चाहिँ हामी चाहिँ रक गार्डन पुगेर आइसकेपछि अनि त्यो हामी यो टी गार्डनमा चाहिँ अब किनकि अब फेरि यहाँ पनि घुम्ने फेरि त्यहाँ पनि घुम्नुभन्दा पहिला त्यहाँ घुमेर आएर यता घुम्ने हाम्रो योजना हो। फाइनली हामी घुमिहाल्यौँ होइन। तर जस रमाइलो रहेछ ठाउँ चाहिँ, एकदम रमाइलो। मान्छेहरू प्रायः गाडीमा तपाईँको गइरहेका छन् घुम्नको लागि। बस यो ठाउँ अब वातावरणको हिसाबले चाहिँ एकदम स्वच्छ, त्यहाँको ठाउँभन्दा यहाँ चाहिँ एकदम स्वच्छ भएको हुनाले चाहिँ आउनुपर्छ घुम्नको लागि। फाइनली चाहिँ हाम्रो चाहिँ आज चाहिँ दार्जिलिङमा आएर चाहिँ घुम्नुपर्ने लगभग तपाईँको एउटा छुट्नु चाहिँ तपाईँको यो के भन्छ त्यो एकदम बिहान बिहान के टाइगर भन्ने टाइगर हिल, टाइगर हिल चाहिँ हाम्रो चाहिँ बिहान चाहिँ छुट्यो घुम्नको लागि। टाइगर हिल चाहिँ हामी गएनौँ, किनकि यो त्यही टाइगर हिल चाहिँ तपाईँको अन्तु इलामको अन्तुमा हेरेको हुनाले चाहिँ हामी चाहिँ त्यहाँ चाहिँ गएनौँ। टाइगर हिल चाहिँ तपाईँको चाहिँ बिहान चाहिँ घाम उदाउने बेला चाहिँ बिहानको टाइमलाई चाहिँ त्यहाँ हेर्नको लागि चाहिँ राम्रो हुने भएकाले टाइगर हिल चाहिँ हामी चाहिँ गएनौँ। पहिले हामी अन्तुको उसमा हेरिएको हुनाले र हाम्रो म्याक्सिमम् तपाईँको दार्जिलिङ एरियामा घुम्नुपर्ने अब एउटा टुरिज्म एरिया अन्तर्गतको लोकेसनहरू चाहिँ आज हामीले ल फाइनल्ली हामी सबै नै घुम्यौँ। यो सायद अन्तिम पोइन्ट भएको हुनाले चाहिँ हामी चाहिँ अब सायद आजको टाइम चाहिँ हाम्रो आज यतै बसाइ हुन्छ दार्जिलिङमा। र भोलि बिहानको फर्स्ट लाइट, मर्निङको फर्स्ट लाइट चाहिँ हामी चाहिँ पशुपति नगरको गाडी चढेर हामी चाहिँ नेपाल फर्किने हाम्रो प्रोसिजर छ, प्रक्रिया छ। ठिक छ, अब दार्जिलिङ आयो घुम्यो। तर यहाँ चाहिँ एउटा कुरा गर्नुपर्दा चाहिँ टुरिज्म एरियाको हिसाबले चाहिँ अलिकति एक्सपेन्सिभ ठाउँ रहेछ बस्नको लागि, खानको लागि। ठिक छ, हावापानीको हिसाबले, घुम्नको हिसाबले जस प्रायः चाहिँ यहाँ ल्याङ्ग्वेजको हिसाबमा चाहिँ तपाईँको नेपाली भाषा बोल्ने मान्छेहरू चाहिँ रहेछन् बढी। प्रायः थोरै चाहिँ अब व्यापारी हिसाबले चाहिँ अरू मधेसीहरू जातिहरू मान्छे बस्दा रहेछन्। प्रायः चाहिँ तपाईँको नेपाली नै एटलिस्ट 80% चाहिँ मान्छेहरू चाहिँ नेपाली नै रहेछन्। खुसी लाग्यो दार्जिलिङमा आएँ, हाम्रो सरहरूसँग पनि घुम्यो। आज यो गाडीमा, सरको यो गाडीमा हामी पनि यहाँ घुम्यौँ। यो गाडीमा सरले एकदम रमाइलो तरिकाले घुमाइदिनु भयो। र फाइनली हामी चाहिँ आज चाहिँ दार्जिलिङ एकदम घुम्यौँ आज दार्जिलिङ। र ठिक छ, अब मिलेछ भने नेक्स्ट टाइम चाहिँ हामी अब सिक्किमको तयारीमा छौँ। सिक्किम तयारी यदि घुम्नेछ भने त्यो टाइम पनि हामी दार्जिलिङलाई चाहिँ फेरि पनि एउटा जक्सनको रूपमा चाहिँ हामी पक्कै पनि घुम्नेछौँ। र हाम्रो मिसेसलाई चाहिँ आज चाहिँ यसो घुमाउँ भन्ने बेला चाहिँ आज गाडी लाएर उहाँ चाहिँ बसिराख्नु भएको छ। ल फाइनली भोलि चाहिँ हामी चाहिँ पशुपति नगर गाडी चढ्दाखेरि पक्कै पनि एउटा सानो क्लिप बनाएर चाहिँ हिँड्छौँ। ओके,